जिल्ला समन्वय समिति कञ्चनपुरको ९ औ जिल्ला सभा बुधबार सम्पन्न भएको छ। जिल्ला समन्वय समितिका प्रमुख दुर्गादत्त बोहराको अध्यक्षतामा जिल्ला सभा सम्पन्न भएको हो। कार्यक्रममा कञ्चनपुर जिल्लामा रहेका 9वटै स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहितहरूको उपस्थिति रहेको थियो। उक्त सभामा आफ्नो भनाइ राख्ने क्रममा जिल्लामा सबै पालिका अहिले डुबान र बाढीको चपेटामा पर्ने गरेको र यसको समाधानको लागि दिगो रूपमै योजनाहरू बनाउन आवश्यक रहेको नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरूको जोड रहेको थियो। यो वर्ष आएको वर्षातले सबै पालिकामा क्षति गरेको र आगामी दिनहरूमा उक्त वर्षातबाट जोगिन र क्षतिलाई कम हुने खालका योजनाहरू बनाइनुपर्ने सहभागी जनप्रतिनिधिहरूको भनाइ छ। साथै सहभागी उहाँहरूले जिल्लामा रहेका गौरवका योजनाहरू दैजी औद्योगिक क्षेत्र, मजगाउँ विमानस्थल, बेलोरे सडक लगायतका योजनाहरूलाई यथाशीघ्र सञ्चालनमा ल्याउनका लागि पहल गरिनुपर्ने बताउनुभयो। यो कार्यलाई सफल बनाउनका लागि समन्वय सहजीकरण गर्न स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँग जिल्ला समन्वय समिति कञ्चनपुरले अहम भूमिका खेल्ने सहभागीहरूले बताउनु भएको छ। कार्यक्रमका सभाध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख दुर्गादत्त बोहराले जिल्लामा भएका सम्पूर्ण समस्या र विकासको पक्षमा वृहत छलफल भएको र प्रदेश, सङ्घ सरकार, स्थानीय सरकारका प्राथमिकताका विषयमै छलफल भएको पनि उहाँले जानकारी दिनुभएको छ।
कञ्चनपुर जिल्ला समन्वय समितिमा आज कञ्चनपुर जिल्ला सभाको ९ जिल्ला सभा सम्पन्न भएको छ। कञ्चनपुर जिल्लामा भएका सम्पूर्ण समस्याहरू समग्र विकासका पक्षमा व्यापक छलफल भयो। हामीले प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारका प्राथमिकताका विषयहरूका बारेमा छलफल गऱ्यौँ र त्यति सरकारहरूले लाई अनुरोध गर्ने वा अग्रसरतामा काम गर्ने कुराहरू भयो। हाम्रा समस्याहरू थुप्रै छन्। हाम्रा समस्याहरू अहिले भर्खरै अस्ति मात्रै पनि 27 गते आएको अविरल वर्षाका कारणले उत्पन्न राहत वितरणको समस्या छ, त्यसको समस्या छ, त्यो नयाँ नै छ। त्योभन्दा अगाडि भएका सबै समस्याहरू जो छन् ती समस्याका बारेमा व्यापक छलफल भयो र मलाई के विश्वास छ त भनेर भन्दा हामी सबै कञ्चनपुर जिल्लामा भएका सबै पालिका प्रमुखज्यूहरू समेत जिल्ला समन्वय समितिले जिल्लाका समस्याहरूलाई प्राथमिकतामा राखेर त्यो काम गर्नका लागि, त्यो समस्याबाट निप्टारा पाउनका लागि अहोरात्र खटिएर काम गर्नुहुनेछ, काम गर्दै गरिरहनु भएको छ। त्यही यो सौहार्दपूर्ण वातावरणमा जिल्ला सभा सम्पन्न भएको छ। महत्त्वपूर्ण विषय अब पालिकाका आफ्ना प्राथमिकताका कुराहरू छन्। खास गरेर पूर्वाधारका कुराहरू, मानवीय विकासका कुराहरू छन्, यी सबै कुराहरू छन्। त्यसकारण ठ्याक्कै एउटा मात्रै इस्युमा भन्दा पनि व्यापक रूपले नै छलफल भएको छ। जनताका जीव जीविकाका सवालमा, विद्यालयका कुराहरूमा बारेमा, शिक्षा, स्वास्थ्य लगायतका सबैका बारेमा हाम्रो छलफल भएको छ। त्यो ठ्याक्कै त्यसकारण यही एउटा कुरा भयो भनेर त्यस्तो चाहिँ भएको छैन, समग्र विषयमा छलफल भएको छ, अगाडि बढेको छ।
हामीले मोटामोटी हाम्रो बिचमा समझदारी भएको छ। अहिले अख्तियारका केही चिठीहरू चाहिँ आएको हुनाले पहिला भइराखेको चाहिँ निर्णयहरूलाई ठेक्का लगाउने प्रक्रिया गरेर यसमा लाग्ने कुरामा हाम्रो शुक्लावटाका नगर प्रमुखज्यूसँग कुरा भएको छ र यसका विषयमा कृष्णपुर नगरपालिकाले इनिसिएसन लिने कुरा पनि गरेका छौँ। यद्यपि विगतमा शुक्लाफाटा नगरपालिकाले यसबाट लाभ लिएको अवस्था छ। गत वर्ष उहाँले ठेक्का लगाउनु भएको, यसबाट आएको रोयल्टीको लाभ उहाँले लिनुभएको छ। र यसमा हाम्रो केही समझदारी भएको यस विषयमा मैले विनम्रपूर्वक सभालाई जानकारी गराएँ। र सिमानाका सन्दर्भमा कुरा उठ्यो। सिमानाका सन्दर्भमा कृष्णपुर नगरपालिकाको पालिकाहरूसँग आन्तरिक पनि केही समस्या गुनासाहरू छन् र त्यो मात्र नभएर हाम्रो कैलालीसँग पनि सिमानाको विषयमा चाहिँ विवाद छ। कैलालीका सन्दर्भमा मालुबेलाका दाजुभाइले केही त लिनुभयो, उहाँले आफ्नो व्यक्तिगत हिसाबले लिनुभयो। अझ पनि कृष्णपुर नगरपालिकाको कैलालीमा केही जमिन पर्छ, यसका लागि पनि जिल्ला समन्वय समिति कञ्चनपुरले पहल गर्दैछ र नगर सहरले यो विषयमा निर्णय भन्ने कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र आन्तरिक रूपमा कृष्णपुर नगरपालिकाले गाविसदेखि नै ठेक्का लगाउँदै आएको गणबीजदाता।
सजिलो हुन्छ कि भनेर सङ्घलाई अनुरोध गर्ने कि भन्ने कुरा हो। एउटा चाहिँ कपान्डो ग्राम बनाइदियौँ भने हामीले कपान्डोहरूलाई सुरक्षा पनि हुने र अर्को कुरा हामीले सङ्घ संस्थालाई अनुरोध गरेर जुन हामीले सहायक सामग्रीहरू अहिले हामीले खोजिराखेका छौँ, हाम्रो भित्र नै भयो भने त हामीलाई सजिलो हुन्छ। त्यही भएर त्यो।
पठायौँ भने सङ्घमा यो राम्रो हुन सक्छ भन्ने हो। अर्को चाहिँ कृषिको कुरा, कृषि प्रधान देश भनेका छौँ। कृषि प्रधान देशलाई कृषि प्रधान बनाउनका लागि अब एउटा मिसन भिजनको आधारमा कसरी प्लानिङ गरेर सङ्घमा पठाउने, हामीले यहाँ हाम्रो खेतीयोग्य जग्गाहरू छ, जमिनहरू छ, त्यसलाई एकीकृत गरेर त्यसलाई कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ र कृषिको एउटा राम्रो योजना, जिल्ला स्तरको एउटा राम्रो योजना बनाएर पठाउन सक्यौँ भने यसमा राम्रो होला कि भन्ने मेरो मनमा लागेको कुरा भन्ने हो।
हामीले गाउँसभाबाट पनि गरे पनि, तर यो जिल्लाबाट हामीले एक पुष्टि गऱ्यौँ भने नौवै पालिकाको हामीले एक पुष्टि निर्णय गरेर पठायौँ भने अलिकति सङ्घीय सरकारमा या प्रदेश सरकारमा हाम्रो सम्बोधन हुन्छ कि भन्ने कुरा मलाई लाग्छ। त्यसको लागि यो सभाले गरिदियो भने अझ राम्रो हुन्थ्यो। त्यसको सँगसँगै अब लालझाडी गाउँपालिका एउटा विकट क्षेत्र, बाढी प्रभावित क्षेत्र पनि भएकोले त्यहाँ केही समय अगाडि त्यहाँ एउटा गुरु योजना दोला नदीमा परेको थियो। त्यो गुरु योजना अहिले कहाँ हराएको छ भन्ने कुरा मलाई लाग्छ। तर यो जिल्ला सभाले त्यसलाई अलिक घन्साइदियो भने त्यहाँ लागू भएपछि यो लालझाडी मात्र होइन, त्यहाँ हाम्रा शुक्लाफाटा वडा नम्बर 12 अहिले विस्थापित हुँदैछ, लालझाडीको 4 नम्बर विस्थापित हुँदैछ। अहिले नदी तीव्र रूपमा कटान गरिरहेको छ। त्यो योजना आइदिएपछि केही न केही राहत हुन्थ्यो कि भन्नु मैले महसुस लिएको छु। किन भन्दाखेरि योभन्दा अगाडि केही 1-1.5 किलोमिटर तपाईँको माथि 5 नम्बरमा उहाँले गुरु योजनाले काम गरेको छ, त्यहाँ एकदम राम्रो भएको छ। त्यस्तै अनुसार तलपट्टि गरिदियो भने त्यहाँका जनताहरूले अलिकति महसुस हुन्थ्यो।
हामीले कुरा गऱ्यौँ। 13 नम्बर वडामा 12-13 बिघा जति जमिनको लागि कुरा पनि गऱ्यौँ। त्यसमा कुरा गर्दा सबै गर्दाखेरि त्यहाँ चाहिँ सबै कुरा गरेर आरक्षको छेउमा चाहिँ गर्दा त्यो स्थानीय त्यो जमिन हुँदा हुँदै पनि त्यहाँबाट हामीले रिपोर्ट गर्दाखेरि को एरिया भनेर पठाएको थियो र को एरिया गर्दाखेरि एकदमै असहज भयो। अहिले यो सबै पालिकाको समस्या हो, यो सुदूरपश्चिमकै समस्या हो, यो अधिराज्य जिल्लाभरि मात्रै नभइकन नेपालकै समस्या हो। यो गाईबेलको एकदमै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यस कारणले चाहिँ यसको लागि चाहिँ सङ्घीयमा चाहिँ अनुरोध गर्नुपर्नेमा यसमा चाहिँ एकदमै दबाबमूलक चाहिँ गयो भने समग्र सबै पालिकाबाट चाहिँ यो चाहिँ दबाब पनि गयो भने राम्रो हुन्थ्यो। क्याबिनेटमा चाहिँ पास गरिदियो भने नीति तथा कार्यक्रममा चाहिँ भोलिको कुनै नक्सामा चाहिँ त्यो टेकेर अगाडि बढाइदियो भने सहज हुन्थ्यो जस्तो लाग्छ। मेरो यति नै कुरा राखेँ। धन्यवाद।
यो बर्सातको समयमा क्षतिपूर्तिहरू हुन्छ, स्थानीय सरकारले त्यसको डाटाहरू तथ्याङ्कहरू सङ्कलन गर्छौँ र त्यसपछि जिल्ला रिपोर्टमा सिफारिस गर्छौँ र सिफारिस गरिसकेपछि हामीले अहिलेसम्म सोचे जस्तो राहत दिन सकिरहेको स्थिति छैन। त्यसको निमित्त हामी सङ्घीय सरकारलाई हामी त्यसको तथ्याङ्क सहितको यदि सिफारिसहरू हामी सङ्घीय सरकारबाट माग्यौँ भने त्यसको निमित्त चाहिँ के हुन्छ हामी राहत दिन सक्छौँ। त्यस कारणले अर्को विषय बेलदारीमा यो नहर भत्किएर वार्ड नम्बर बेलदारी अनि बेलौरी नगरपालिका पुरै डुबान भएको छ। त्यो विषय एउटा ठुलो बजेट लाग्छ। त्यस कारणले गर्दा त्यो नहरलाई पनि एउटा बाँधको रूपमा बाँध्नको निमित्त पनि हामी सङ्घीय सरकारलाई पहल गऱ्यौँ भने यसले मलाई लाग्छ दिगो समाधानको निमित्त हुन्छ र यसमा हामी सबै एकबद्ध हुनुपर्छ जस्तो मलाई लाग्छ।
आइसकेको कुरा जुन यो यताको यो मर्स्याङ्दी नदी भन्छ थारू दोला, यो ठुलो समस्याको रूपमा रहेको र यसमा योभन्दा अगाडिका साथीहरूले पनि कुरा राखिसक्नु भएको छ तटबन्धनको। यो जबसम्म तटबन्धन हुँदैन तबसम्म यो समस्याबाट हामी चाहिँ के अरे मुक्त हुन पाउँदैनौँ। र अर्को कुरा खुलाबास नगरपालिका अन्तर्गत यो एउटा यस्तो बस्ती छ, त्यहाँ सधैँ अन्य बस्तीमा पानी नगए पनि त्यहाँ जहिले पनि पानी डुबानमा पर्ने बस्ती हो। सिमडीको छेउमा रातो खाली भन्ने छ, जहाँबाट रेस्क्यु गर्दा पनि के अरे एकदमै अवस्था गाह्रो गाह्रो हुन्छ। त्यस कारणले त्यहाँ एउटा के अरे यो सेफ हाउस टाइपको बनाउने कि भनेर त्यो अनुरोध गर्ने कुरामा मलाई लाग्छ हामीले कन्जुसाइ गर्नु हुँदैन। हामीले।
नै पुरै पालिकाहरू यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रले छोएको हुनुपर्छ। हाम्रो नगरपालिकामा पनि छोएको मात्रै होइन, हाम्रो नगरपालिकाको पुरै मुद्दा क्षेत्रभित्र राखेको अवस्थाले गर्दाखेरि यो भिन्नता पनि मैले देखाएको छु। उहाँहरूको पनि अहिले दुईवटा वडा कार्यालय सुकाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्ने गरेर चाहिँ निर्माण गरिएको छ भन्ने मैले सुनेको छु। त्यो ढङ्गले हामीले संरचना बनाउँदाखेरि रोक्ने कामहरू भइरहेको छ सुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट। त्यस कारणले यो सुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रको सीमा निर्धारण ठ्याक्कै नभइसकेको जस्तो लाग्छ। त्यस कारणले यो सम्बन्धमा यो कानुनी रूपमा चाहिँ यसलाई चाहिँ कसरी सल्टाउन सकिन्छ भन्नेतिर पनि एउटा हाम्रो चाहिँ यहाँको बफर जोनको कोर एरिया र कोर एरियाभित्र र मतदान क्षेत्र पुरैमा पर्ने सबै क्षेत्रहरू स्थानीय सरकारले कुनै भौतिक संरचनाको निर्माण गर्नु पर्यो भने त्यो प्रयोग गर्न नपाउने ढङ्गले चाहिँ त्यो कानुन बनेको चाहिँ देखिया छ।
बफर जोनको अलिकति तटबन्ध चाहिँ सम्बोधन गरेको, त्यहाँ विभिन्न किसिमका विपदजन्य जोखिमहरूलाई न्यूनीकरण गर्ने, अलर्ट गर्ने किसिमको सिस्टमहरूको निर्माण भएको, तर चौधर रिभर सिस्टम चाहिँ एकदम आइसोलेसनमा, चौधर रिभर सिस्टम कुनै पनि प्रणालीभित्र नपरेर यसपटकको सबैभन्दा ठुलो बाढी पहिरो आएको भनेको दोधारामा 640 उहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको छ। तर सेकेन्ड लार्जेस्ट र थर्ड लार्जेस्ट चाहिँ बेलकोटमा छ, सुन्दरपुरमा र हनुमान नगर भनेको भम्कामा। त्यस कारणले रेकर्ड वर्षा हुँदा पनि त्यहाँ कुनै किसिमको सिस्टमभित्र नपर्ने भएको हुनाले सरकारको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ जिल्ला सभाबाट कि एउटा मेजर रिभर सिस्टम जसले चाहिँ गएर तल बेङ्गानीमा ठुलो नोक्सान गर्यो, ठुलो एक्सिडेन्ट गर्यो, त्यहाँ गएर नहरै तोडेर भित्र छिर्यो, त्यो सिस्टमलाई पनि एउटा चाहिँ तपाईँको तटबन्ध गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने एउटा क्रिटिकल सिस्टमको रूपमा राख्न आवश्यक छ जस्तो मलाई लाग्दछ। बाँकी दैली नौबुढा सडकको हविगति र हालत हामी सबैले देखेका छौँ। पञ्चायतकालको अन्ततिर खोलेको ट्याक्सेबल रोड अब आजको अवस्थामा आउँदा पनि सिजनल रोड भएको छ। आज मात्रै पनि त्यहाँ हामीले गाडी पठाएर, पालिकाको गाडी पठाएर, ठेकदारको अलिअलि त्यहाँ चाहिँ काम गराएर त्यो बाटो खोल्नुपर्ने तयारी गर्नुपर्ने अवस्थामा हामी छौँ।
क्याम्प भइदियो भने, क्याम्प ल्याउन सक्यौँ भने हामीले राज्यको पैसा अपाङ्गता भएका व्यक्तिलाई त्यो दिने होइन कि उहाँहरूलाई कसरी सन्चो हुन्छ, उहाँहरूलाई अलिअलि हात खुट्टा बाङ्गो भएका, उहाँहरूको कर्चो भएका, उहाँहरूलाई कसरी सन्चो बनाउन सकिन्छ त्यो क्याम्प राख्न पाएपछि त्यसको व्यवस्था भयो भने हामीले सन्चो बनाउने हो। म त्यसको लागि पनि आग्रह गर्न चाहन्छु। र अब यो जङ्गली जनावरले धेरै आतङ्क गरेको छ, अरू पालिकाहरूमा पनि छ, त्यसै गरी शुक्लाफाटा नगरपालिकामा पनि छ। शुक्लाफाटा नगरपालिकामा 3-4 जनाको ज्यान गइसकेको छ र क्षति यो अन्न बालीको धेरै क्षति भएको छ। यसका लागि पनि जङ्गली जनावरहरूलाई त्यो हिँड्ने बाटो कसरी व्यवस्थित गर्न सकिन्छ त्यसका लागि पनि अब उज्यालो लाइटहरू गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूको चाहिँ बाटो व्यवस्थित गर्नका लागि पनि मैले यो भन्न चाहन्छु। र।
लामो समयदेखि विस्थापित भएको छ। यो सडकलाई कसरी हुन्छ छिटोभन्दा छिटो यसलाई सञ्चालनमा ल्याइदिनका लागि सिफारिसमा 1 नम्बरमा राख्न अनुरोध गर्छु। त्यस्तै बेलगाडीको 2058 सालमा रौतहट 6बाट सट्टा भर्ना भएर आएका आरक्षण पीडित वन्यजन्तुबाट पनि उहाँ एकदमै क्षति पुगेको छ। दैनिक बाघ हात्ती उहाँहरूलाई प्रत्येक गोठमा गएर उहाँहरूको क्षति गरिरहेको छ भने उहाँहरूको नामै आरक्षण पीडित राखेको कारणले उहाँहरूको छिटोभन्दा छिटो घाँस र कपासको व्यवस्थापन होस्। बेङ्गानीमा जति पनि आरक्षण पीडित छन् उहाँहरूको यो सङ्घीय सरकारको ध्यान जाओस् र यो समन्वय सभामार्फत चाहिँ 2 नम्बरमा उहाँको नाम सिफारिस होस् भन्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।